परमेश्वरका छोराछोरीलाई तैँले हेर्ने, बोल्ने, समाज टुनामुना तन्त्र मन्त्र गर्ने बगाउने अधिकार छैन।
येशु ख्रीष्ट जिउँदो छ। राज्य गर्न चाहनुहुन्छ, राज्य गर्न चाहनुहुन्छ, राज्य गर्न चाहनुहुन्छ। अब कसैले राज्य गर्न दिँदैन, मेरो सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। सर्वशक्तिमानको राज्य आएको छ, सर्वशक्तिमानको राज्य आएको छ। कसैले बाँध्न सक्दैन, मलाई कसैले रोक्न सक्दैन। ल येशूको महिमा गाउँ।
तँलाई वचनद्वारा हिर्काउँछु, येशूको नाममा तँलाई हिर्काउँछु म।
यसको श्रीमानको त्यो फोटोमा यसले वचन राख्छ। श्रीमानको फोटोमा यसले वचन राख्छ। यसको पेटमा पनि मैले दुखाइ दर्द हालिदिएको छु।
निकाल त्यो छु पुरै
यसको हात खुट्टा दुख्ने, टाउको दुख्ने सबै मैले गरिदिएको हो, मैले गरिदिएको हो।
पुरा गरिदिएको होस्। अनि त
यसको छोरा त यसको छोरालाई पनि मैले मोबाइलमा रोग हालिदिएको छु, पथरिया हालिदिएको छु यसको भुँडीमा, कति वर्षदेखिको पथरिया
येशू अब पथरिया निकाल, अब
भुँडीमा हालिदिएको छु मैले।
पथरिया निकाल, तैँले जहाँबाट हालिस् त्यहीँबाट निकालेर लिएर जा छिटो। पुरा स्वतन्त्र हुन दे, स्वतन्त्र हुन दे भने त्यो बन्धनहरू दिमाग मन बुद्धिको सोच समझका नसामा पक्रेको आत्मा, पेटमा पक्रेको आत्मा मलाई म निचोरेर अतलको नफ्याँक्छु। दुष्ट जलिस, अहिले तँलाई दुःख लाग्यो, जलिस जलिस सबै जाल छोडिदे। तेरो योजना प्लानहरू, तेरो यो तैँले बुनेका शक्तिहरूलाई म तोड्दछु। खुकुरी पनि आइसक्यो। यसको नाउँमा तँलाई म काट्ने हतियार। मान्छेलाई आँसु पुसिदिँदा दिँदै मलाई हैरान गर्छ। अब म तँलाई फ्याँक्छु। एकै झड्कामा एक झड्का हान्दे, एक स्टाल हान्दे, एक स्टाल हानिस्। अब तेरो अन्त्य। अब त्यहाँ नाटक गर्ने होइन, यहाँ मलाई समय छैन, मेरो धेरै ठाउँ जानु छ। यस्तो दामी अनि त्यो
यो हामी हिँडेको सिन्धुली जिल्ला हो, पारी डाँडा उदयपुर जिल्ला हो।
पारी, यो पारी ल हेर्नुहोस्, अनि गाडीले नघुमाइकन ओह्रालो नझर्ने, कुइनेटो घुमाउरो त्यस्तै रमाइलो छ। पर्फेक्ट गंगाप्रसाद आचार्य युट्युबमा हेर्नुभयो भने रमाइलो मात्र हेर्न पाउनुहुन्छ।
सब जाम भएर
हाम्रो कमरेड प्रचण्डजीले भन्नुहुन्थ्यो माओवादी पछाडिमा प्रधानमन्त्री भयो नि स्विजरल्यान्ड भनेर, तर त्योभन्दा नम्बर 1 नेपाल छ। केलाई चाहियो स्विजरल्यान्ड? घुम्न आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। गाडी चाहिँ राम्रो ड्राइभर चाहिन्छ, सम्मको ड्राइभर होइन, पहाडको ड्राइभर चाहिन्छ, नत्र भने धेरैवटा बन्छ एउटा गाडी। खतरा छ राम्रो जीवन, मस्त बनाएको रहेछ। यो पनि जापानले होला, यस्तो दामी बनाएको छ, त्यो जापानै जस्तो बनाइरहेछ नि त।
पुरै जापान हो नि।
जापान पनि यस्तै त छ नि हरो भएर।
यो कसले बनाएको अरे?
जापानले अस्ति जापानको सबै देखाएको होइन दिदीले, हो यहाँ हेर। अहिले म यो भिडियो बनाइदिँदैछु, भरे भोलि हेर्नु जापानै जस्तो देखिन्छ। भिडियोमा देखिने नि, बाहिर हेऱ्यो भने त कहाँ देखिन्छ त। साह्रै राम्रोसँगले काम गरेको रहेछ जापान। बेलटार गाईघाट कान्छी चोक इटेरी। ले हेर्नुहोस् त भक्तपुरको कति राम्रो ठाउँ छ है, हेर्नुहोस् ल भक्तपुर। अहिले यतिखेर म सूर्य विनायकमा छु। यो सुन्दर ठाउँ भक्तपुरको सूर्य विनायकको आकाशे पुलमाथि छु। ल अनि यो सुन्दर र राम्रो ठाउँ हाम्रो काठमाडौँको। ल हेर्नुहोस् है, परमप्रभुले आशिष दिनुभएको होस्। अहिले यो भक्तपुरको ठाउँबाट म तपाईँको सामने आएको छु। हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ, ल हेर्नुहोस्, हेर्नुहोस् है। ल यो ठ्याक्क ओर्लिने अनि अब पास्टर बाबुको घरमा गएर सेवकाईमा हिँड्ने। भक्तपुरको सूर्य विनायक ठाउँमा छु, तपाईँहरू जोडिन सक्नुहुन्छ। ल अनि पास्टर बुवाहरू यहाँ उहाँ हेर्नुहुँदैछ सामानहरू। यो सुन्दर ठाउँ भक्तपुरको सूर्य विनायकको आकाशे पुलमाथि छु। ल अनि यो सुन्दर र राम्रो ठाउँ हाम्रो काठमाडौँको। ल हेर्नुहोस् है, परमप्रभुले आशिष दिनुभएको होस्। अहिले यो भक्तपुरको ठाउँबाट म तपाईँको सामने आएको छु। हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ, ल हेर्नुहोस्, हेर्नुहोस् है। ल यो ठ्याक्क ओर्लिने अनि अब पास्टर बाबुको घरमा गएर सेवकाईमा हिँड्ने। ल अनि पास्टर बुवाहरू यहाँ उहाँ हेर्नुहुँदैछ सामानहरू। यस्तो मिलाएर एउटा फोटो खिच्न त हेर्नुहोस्, अहिले हामी काठमाडौँबाट आउँदै, यता काठमाडौँको गाडी हेर्नुहोस्, गाईघाटको उदयपुरको हामी यहाँ चढ्यौँ।
अनि परमप्रभुले हामीद्वारा धेरै मान्छे बचाउनु भयो। परमेश्वर जिउँदो हुनुहुन्छ। आज धेरै मान्छे यो तल्लो खाल्टामा, यो खाल्टामा परेको, तर ड्राइभरले गाडी यस्तो राम्रो गरी ब्रेक हानेर खाल्टामा हालेर हामीलाई पनि बचायो, अरूलाई पनि बचायो। मान्छे धेरै मर्थे, मर्नदेखि बाँचे, मरेन, केही भएन, उसले आफै बचायो। अनि त्यहाँदेखि अहिले यस्तो ध्वासेले यस्तो काम गर्दैछ, दसैँको टिकामा मान्छेको रमझम, तर परमप्रभुको जन अगमवक्ताहरू चढेपछि यसरी मानिसहरूलाई सुरक्षा हुन्छ। म प्रार्थना गरेर चल्दै थिएँ, हाम्रो पास्टर बुवाहरू हुनुहुन्छ, बहिनीहरू, हामी प्रार्थनाको साथ चल्दै थियौँ। जसरी नालीमा गाडी चिप्लायो दुई ठाउँमा, तर लास्टमा प्रार्थनाद्वारा ब्रेक पनि मारो साथीले। त्यही भएर येशू जिउँदो हुनुहुन्छ, येशूमा विश्वास गर्न नछोड्नुहोस् क्या। यीशुमा रहने मान्छे र यीशुलाई लिएर हिँड्ने मान्छेमा जीवन छ। अहिले कति बच्चाहरू बर्बाद हुन्थे, तर एउटा पनि बर्बाद हुन दिनु भएन, यीशुले रोक्नुभयो। ल हेर्नुहोस् है, यस्तो नानी बच्चाहरू फ्यामिलीहरू आज परमप्रभुले बचाउनु भयो। ल हेर्नुहोस् मान्छेहरू, हेर्नुहोस् मान्छेको भिड। अब यहाँदेखि हेर्नुहोस् खोला कस्तो छ। यो पहिरोबाट त्यो जीपलाई लागेको थियो नि, यो काराकुर काचाकुचो यता झर्थ्यो खोला हेर्नु। तर आफ्नो यो ड्राइभरले हामीलाई जीपलाई सबैलाई बचायो। अनि हामी चढेको गाडी भएको कारणले सबै बाँच्नलाई राम्रोसँगले सफल पायो। वास्तवमा केही भएको छैन मान्छे, अहिले जोगाउने भएको नि। गोरुले होइन, नत्र भने त आज केही नै गोरुलाई चाहिँ मजाले ल जोगाएको। ल अहिले यस्तो भयो। ल हेर्नुहोस् है, पुरा तुरुन्त गाडी गयो नि। अब त्यो के गुरुले त जोगाएको, बुलेरो थियो क्या, बुलेरोलाई जोगाउने भएको गुरुले अपस जीप आइदियो क्या, जीपलाई यतिले बचाउनु भएको, आफू उता खाल्टामा गयो क्या गुरु। यता ड्राइभरको गल्ती चाहिँ मैले देखिनँ, हामी अगाडि भएको कारणले यो ड्राइभरको गल्ती देखिएन। ड्राइभर त्यो बुलेरोलाई जोगाउने भएको अर्को जीप तुरुन्तै हालिदियो। त्यही रफ चलाएर त हो त। आज ऊ तल पुग्थ्यो त्यो, यो गाडीले अलिकति टर्निङ नहालेको नि त्यो बुलेरो त्यो सबै ऊ तल पुग्ने।
गाडी आज रफै चलिएछ अहिले सुरुबाट हामी थाहा पाउँदो चढ्ने मान्छे थाहा हुन्न।
होइन, त्यो त अब साँघुरो बाटोमा अलिकति।
एलिसा उहाँहरूलाई ताली पुगेन, ताली बजाइदिनु होला। हाम्रो एल्डर अङ्कल।